हजुर,
अब यसपालि चाहिँ त्यही कारणले चाहिँ स्पेसली
क्यामेरा चाहिँ यस्तो रहेको हुन्छ। क्याम्पमा अब खोइ यो चाहिँ पूजा गर्ने ठाउँ बनिसकेको रहेछ।
गयो फेरि।
हेरी गएर निरीक्षण गर्ने कार्यक्रम भइरहेको छ यतिखेर। यो आइसको डिक्क झर्ने नि कुरा एकदमै खतरा भनेको यही हो। यो आइस ह्याङ्गिङ आइस चाहिँ झर्ने भएको हुनाले अहिले यहाँ
आज खेम्टी गएको यहाँ।
हेलीबाट
IT गयो।
एक्सपिरियन्स गाइडहरूले चाहिँ यो ठाउँको आइसको अवस्था हेर्दैछ।
त्यहाँबाट डुङ्गाबाट आउँछ अरे नि त।
अहिले हेलीबाट
पहिला पहिला नि।
यतिखेर हेली गइसकेको छ, हेली घुम्दैछ।
त्यो
अब हेलीले चाहिँ पुरै माथिबाट घुमेर चाहिँ सर्लाक्क त्यहाँ हेरेर फर्लाक
हेली त यता गयो।
हेली जाने माथिबाट घुमेर जानु पऱ्यो नि त एकदम, किनभने अब एकैचोटि माथि जानु सक्दैन, यस्तो घुमेर जाने नि त।
ऊ त होइन, माथि गइसक्यो।
होइन, यो होइन नि, गइसक्यो उता।
गइसक्यो यो होइन, ए पोहोर खै त नि।
यो
हाम्रो केटाहरू अगाडि जाँदैछ, कोही चिप्लेर कोही लडेर झन्डै बनायो गइते कमिलास। अब टक्क लगाएर गएर अब हामीले यहाँ आजको के रहेछ ताजा खबर केही बेरपछि एबिसी न्युजमा हेर्न सक्नुहुन्छ तपाईँहरूले ताजा खबर। यहाँको बिच क्याम्पको अवस्था अहिलेको पुरै हिउँ परेर सेतै छ चारैतिर, डुङ्गा पनि हिउँ जस्तै, मान्छे पनि सेतै, डुङ्गा पनि सेतै, कालो गोरो कोही छुटाउन नसक्ने अवस्थामा छ अहिले भने। हामी यसरी हेलिप्याडमा आइपुगेको छ। यतिखेर यसरी हेलिप्याड पनि सुनसान देखिरहेको छ, कोही मान्छे खासै केही देखिरहेको, सबैजनाको ध्यान भनेको यतिखेर आइसफलतिरै छ। के होला त अब के होला त भन्दाखेरि हेर्ने अवस्थामा छ सबैजनाको। किनभने अब बाटो नखुलेको कारणले गर्दाखेरि मान्छेहरू सबैजना यही बाटो हेर्ने, यो बाटो खुल्ला र कुद्ला भन्ने अवस्था छ। बाटो हेरेर पनि अब यो के मन, ओ my God, आज चाहिँ फेरि घाममा पनि पुरै इन्द्रेणी लागिरहेको छ यतिखेर। यो के मन टुको अवस्था हेर्न गएको फेरि फर्किसकेको छ यतिखेर। अबको केही बेरपछि सम्पूर्ण नेपाली जनता बाहेक ओ मिङमा सर यता आउनु त। अबको केही बेरपछि चाहिँ हामी सबैले ताजा अपडेट के पाउन सकिन्छ भने अब यहाँको अवस्था के छ, यो बाटो खुल्न सक्ने अवस्था छ कि छैन, अब बाटो खुल्न सक्छ कि सक्दैन। यसपालि हामीले सगरमाथा आरोहण गर्न आएको आरोही दलहरूले सगरमाथा आरोहण गर्न पाउँछ कि पाउँदैन भन्ने विषयमा चाहिँ एकदम सबैजना उत्सुक रहेको छ। अब यतिखेर सबैजनाको ध्यान भनेको यो आइसफलतिरै रहेको छ। आइसफलतिर हेर्ने अनि अब किनभने आइसकेको पनि यहाँ बिच क्याम्प आदर्श शिविर आएर पनि धेरै दिन भइसकेपछि चाहिँ मान्छेहरू चाहिँ अहिले अलमलमा परेको छ। अब न फर्किनको अवस्था हुँदैन, किनभने जसरी भए पनि यो हिमाल आरोहण गर्न आइसकेपछि चाहिँ हामीले कोसिस गर्नुपर्ने हुन्छ। अब कोसिस गर्दै जाँदाखेरि चाहिँ यो बाटोले अब अहिलेसम्म चाहिँ बाटोको यो देखिरहेको यो आइसले गर्दाखेरि चाहिँ सबैजना मान्छेहरू त्रसित, किनभने यो ठाउँ एकदम डेन्जर छ। हेर्दाखेरि यहाँबाट हेर्दै यत्रो छ, अब त्यो ठाउँमै पुग्दाखेरि चाहिँ एकदमै ठुलो रहेको हुनाले चाहिँ विगतको घटनासँग चाहिँ घटना सम्झिँदाखेरि चाहिँ अहिलेको यो अवस्थासँग चाहिँ त्रसित भएको हुनाले मान्छेहरू खासै यो बाटो खोल्न मानिरहेको छैन। ल अब म केही एक्सपिरियन्स गाइडहरूसँग चाहिँ केही इन्ट्रोडक्सन गर्नेछु, अब उहाँहरूलाई सोध्छु म, उहाँहरूले के भन्छ बुझ्दै जाउँ है त। हाम्रो मिङमर सर हुनुहुन्छ, उहाँ पनि।
खास अस्ति पनि धेरै ठुलो थियो अरे, अब चाहिँ झरेर आधी भएछ। सो त्यही भएर फलो हुने चाहिँ धेरै चान्सेस बढिरहेको अवस्था देखिरहेको छु।
हजुर, ए त्यही भएको हुनाले चाहिँ अहिलेसम्म बाटो खोल्न नसकेको कारण त्यही हो, यो आइसले गर्दा होइन। यो आइस खस्यो भने चाहिँ मानवीय क्षति हुन सक्ने सम्भावना भएको हुनाले होला होइन।
अब पहिला विगतको कुरा पनि छँदैछ होइन, 2014मा पनि धेरैजना मान्छे बितेको ठ्याक्कै त्यही ठाउँमा पऱ्यो।
हजुर, हजुर।
अब यसपालि चाहिँ त्यही कारणले चाहिँ यसपछि
बाटो खोल्न नमानेको ए, त्यही भएर चाहिँ अहिलेसम्म बाटो खोल्न नसकेको है।
भन्ने कुरा पनि रहेछ।
भनेपछि आज चाहिँ हाम्रो एक्सपिरियन्स माउन्टेन गाइडहरू चाहिँ माथि बाटो हेर्नु गएको छैन। अब उहाँहरूले के जानकारी ल्याउँछ अहिलेसम्म, अहिले हामी त्यही पर्खाइमा छैन, त्यही जानकारीको त्यो अब केही समाचार आउँछ, हामी पनि त्यही विषयमा बुझ्नको लागि सबैजनाको ध्यान अहिले यतिखेर आइसफलतिरै छ होइन त सर?
एकदम।
ओके, ल तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हजुरको घर चाहिँ कहाँबाट हो?
Thank you. मेरो चाहिँ यता सोलु मापे दुधकोसी सोलाबन।
ल, एकदम हजुरले यो जानकारी दिनुभएकोमा एकदम खुसी लाग्यो। Thank you very much. अब हामी यसरी नै ठाउँ हो, अब कसैले जबरजस्ती गरेर हुने ठाउँ होइन यो भनेको चाहिँ एकदम अध्ययन गरेर अब यहाँको अवस्था बुझेर मात्र जानुपर्ने हुन्छ। त्यसै कारणले अब सबैजना एक्सपिरियन्सवालाहरूसँग चाहिँ हामीले जानकारी लिएर अघि बढ्नेछ। हस् त।